अब आर्थिक समाचार। कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 7 का राणा समुदायका स्थानीयहरू बगर तरकारी खेतीबाट जीविकोपार्जन गर्दै आइरहेका छन्। विगत लामो समयदेखि दोधा नदीको किनारमा बगर खेती गर्दै आइरहेका कृषकहरू तरकारी खेतीबाट आफ्नो जीविकोपार्जन गर्दै आइरहेका हुन्। तरकारी खेतीले जीविकोपार्जन भए पनि बजारको अभाव भएको कृषकहरूले गुनासो गरेका छन्।
बजार एकदमै हाम्रो छैन, अब गाउँ गाउँ डुल्नुपर्छ। यो टन्टलापुरको घाममा चाहिँ डुलेर चाहिँ गहुँ बराबर कसैको पैसा छैन भने गहुँ बराबर चाहिँ त्यो तरकारीहरू दिने गरिन्छ। कसैले नगद किन्यो भने अब त्यही 30-35 या थोकमा 25 सम्म हामीले दिन सक्छौँ।
हाम्रो विकास छैन, त्यहाँ बेच्नको हामी गाह्रो छन्, बजार छैन, त्यहीको लागि हामी धेरै गाह्रो पुग्छ हामीलाई, हामी गाउँघरमा बेच्दै।
कृषकहरूको गुनासोबारे पुनर्वास नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष रामदुलार राणाले बजार व्यवस्थापनका लागि पहल गरिरहेको बताउनुभयो।
हामीले महसुस गरेछौँ यहाँ हाम्रो बजार व्यवस्थापन नभएर हामीलाई धेरै गाह्रो परिरहेको छ। किनभने अब बेच्दा बेच्दै धेरैहरू बजार व्यवस्थापन भइदिएको भए सबै उठाएर चाहिँ एक बजारमा लग्थ्यौँ, त्यहाँबाट हाम्रो बाहिर जान्थ्यो। यहाँ त लास्टतिर अब बेच्दै गयौँ, लास्टतिर त के डल्लप दुई दुई डल्लप त्यही पाकेर काँक्रा भयो लौका भयो कुहिएर जान्छन् लास्टमा। अब त्यही महसुस के गरेको छौँ, यहाँ चाहिँ बजार व्यवस्थापनको लागि धेरै समस्या पो रहेछ। र हाम्रो धनगढी जस्तै भइदिएको त्यहाँ बजार अलि व्यवस्थापन छ, त्यहाँका किसानहरूले चाहिँ बगर खेती।
बजारमा कृषकहरूले लौका, फर्सी, काँक्रा, प्याज, मुला लगायतका मौसमी तथा बेमौसमी तरकारीहरू लगाएका छन्।